दर्शक महानुभावहरू नमस्कार, टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। हामी आज पनि तपाईहरूमाझ विशेष खबरका श्रृङ्खलाहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश र विदेशका सयौं मुख्य समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो गाउँठाउँको नाम र विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला।
समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 9 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भयो यसबारेमा विशेष अपडेट रहनेछ। नयाँ सरकारले रोडम्याप तयार पार्दै यी 15 नेतालाई हुन सक्छ जेल र 10 वर्ष सजाय हतकडी लगाउने नेताहरूको नाम सार्वजनिक गर्दै बालेन शाह भित्रभित्रै यस्तो बनाउँदैछन् रोडम्याप। सञ्चालनमा आएको 15 महिनामा धरहराबाट उठ्यो 11 करोड रुपियाँ राजस्व। सभापति गगन थापाको राजीनामा अस्वीकृत, अबको बाटो के हुन्छ? राजनीतिक नियुक्तिमा रासोपाको अग्नि परीक्षा, क्षमता र दलीय आबद्धता छुट्याइएला कि नछुट्याइएला? फागुनमा 51,000 टन आयात ग्यास किन अभाव भइरहेको छ बजारमा? तोलामा 6,500 रुपियाँ घट्यो, एक सातामै 34,000ले सस्तियो नेपाली बजारमा सुनको मूल्य कतिमा हुँदैछ कारोबार? केपी शर्मा ओलीसहित उच्च अधिकारीलाई कारबाही गर्न छानबिन आयोगको सिफारिस। परिचय नै नभएका केन्द्रीय सदस्यहरूलाई नेकपाले कसरी गर्ला कारबाही? सुनको मूल्यमा लगातार गिरावट आउनुको मुख्य कारण के हो? अख्तियारदेखि राष्ट्र ब्याङ्कसम्म 1100 राजनीतिक नियुक्तिलाई अब बाली सरकारले निमिट्यान्न पार्दै बर्खास्त गर्ने। राजनीतिक नियुक्ति पाएकालाई राजीनामा दिन रासोपाको आग्रह, नटेरे निलम्बन, हजारौं कार्यकर्ता बेरोजगार हुने। प्रदीप पौडेलको प्रश्न, कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु शङ्काको विषय। मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन को को बन्दैछन् मन्त्री? रवि गृहमन्त्रीको चान्समा। रवि लामिछानेको मुद्दाबारे आज आयो सर्वोच्च अदालतको यस्तो फैसला। राष्ट्रपतिले ओमप्रकाश अर्यालको नियुक्ति रोक्नुका 3 यस्ता महत्त्वपूर्ण कारण। मन्त्रालय घट्दा बोझ संघीयतालाई बोकाइएला, बालेनको दृष्टिले गर्नेछ सरकारको सफलता मापन। काङ्ग्रेस सङ्कट उत्कर्षमा देउवा समूह सक्रिय बन्दा गगन कुमार थापा हायल कायल। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छामे होला कि नहोला? जाँचुच आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सुशीला कार्की अन्तरिम सरकारले थाल्यो तयारी। र देउवाको मौन राजनीतिमाथि टिप्पणी गर्दै गोकुल बास्कोटाले के भने? रवि लामिछानेको मुद्दाको फैसलाबारे महत्त्वपूर्ण अपडेट। चुच्चे नक्सा नहुँदा चीन भ्रमण रद्द गर्ने बालेनले अब फेरि चीन र भारतको व्यापारलाई कसरी हेरिरहेका छन्? भारत चीनले फेरि बल्झाए सीमा विवाद, के गर्लान् बालेन शाह, कस्तो अपनाउलान् जुक्ति? बालेन सरकारले नियुक्तिमा कस्तो लगाउला युक्ति? यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। सञ्चालनमा आएको 15 महिनामा धरहराबाट उठ्यो 11 करोड रुपियाँ राजस्व। दर्शकवृन्द, धरहरा सञ्चालनमा आएको 15 महिनामा 11 करोड 7 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म मात्रै 5 करोड 95 लाख रुपियाँ राजस्व उठेको हो। अहिलेसम्म 6,05,391 जनाले धरहराको अवलोकन गरिसकेको धरहरा सञ्चालन तथा व्यवस्थापन इकाइका प्रमुख महेश राईले जानकारी दिएका छन्। साताभर नै धरहरा खुला हुने गरेको छ। धरहरा अवलोकन गर्न चालु आर्थिक वर्षको फागुनसम्म 3,30,391 जना आएको राईको भनाइ छ। गत आर्थिक वर्षमा भने 2,75,000 पर्यटकले धरहरा अवलोकन गरेका थिए। 2072 सालको भूकम्पले नौ तले धरहरा भत्किएको थियो। यसको पुनर्निर्माणपछि 9 मङ्सिर 2081बाट सर्वसाधारणका लागि खुला गरिएको हो। मौसम र सिजन हेरेर अवलोकनकर्ता धरहरा आउने गरेका छन्। राईका अनुसार सिजनमा 1,200देखि 1,400सम्म आउने र सार्वजनिक बिदाको दिन त एकै दिन 2,000सम्म आउने गरेका छन्। धरहराको पुनर्निर्माणको काम भने सकिएको छैन। भुइँतलाको काम नसकिँदै धरहरा सर्वसाधारणका लागि खुला गरिएको थियो। धरहराको मुख्य पुनर्निर्माणको काम लगभग सकिसकेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास आयोजनाका निर्देशन इप्पर सिंह विश्वकर्माले बताएका छन्। उनका अनुसार धरहरा परिसरमा आँगन बनाउने र म्युजियमको काम पनि भइराखेको छ। पार्किङको केही भागमा लाइट जडान र जेड फ्यान जडान गरिसकिएको छ। परीक्षण गर्न अझै बाँकी छ। विश्वकर्माले भने यी सबै काम चालु आर्थिक वर्षभित्र नै सकिनेछन्। धरहरा अवलोकन गर्न छुट्टा छुट्टै शुल्क तोकिएको छ। आन्तरिक पर्यटकका लागि 200 रुपियाँ र उक्त शुल्कमा विद्यार्थी एवं वृद्ध वृद्धाका लागि 50% छुट रहेको राईले बताए। उनका अनुसार सार्क मुलुक बाहेकका देशबाट आउने पर्यटकलाई प्रति व्यक्ति 1000 रुपियाँ टिकट दर तोकिएको छ। साथै सार्क राष्ट्रबाट आउने पर्यटकलाई 500 रुपियाँ शुल्क तोकिएको छ। ठूला चाडपर्व बाहेक अन्य समयमा धरहरा सधैँ खुला रहन्छ। धरहरा बिहान 8 बजेदेखि राति 8 बजेसम्म खुला रहने गरेको छ। काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयबीच सम्झौता गरेर अहिले धरहराको 3वटा बेसमेन्टमा निशुल्क पार्किङको व्यवस्था समेत गरिएको जनाइएको छ। 15 असोज 2075मा बनाउन सुरु गरिएको धरहरा निर्माणको म्याद पटक पटक थप्दा पनि नसकिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। काङ्ग्रेस केन्द्रीय कार्य समितिले सभापति गगन थापाको राजीनामा अस्वीकृति गर्ने निर्णय गरिसकेको छ। निर्वाचनमा पार्टी र आफूले समेत हार बेहोरेपछि थापाले नैतिक जिम्मेवार लिँदै बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। शर्माले प्रस्तुत गरेको राजीनामा आइतबारको बैठकले सर्वसहमतिबाट अस्वीकृति गरेको हो। दुई दिनमा बोल्ने पार्टी पदाधिकारी तथा सदस्यसहित 102 जनाले नै सभापति थापाको राजीनामा अस्वीकृति हुनुपर्ने मत राखेका थिए। थापाले राजीनामा पत्रमा पार्टीभित्र सुरु भएको परिवर्तनले कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय प्राप्त हुन नसकेको उल्लेख गरेका थिए। नैतिकताको आधारमा आफूले राजीनामा दिए पनि पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट अलग नभएको उनले बताएका थिए। केन्द्रीय कार्य समितिले राजीनामा अस्वीकृति गर्ने निर्णय लिएसँगै थापा पार्टी सभापतिकै भूमिकामा फर्किएका छन्। बैठकले सभापतिको राजीनामा अस्वीकार गर्नुका 7वटा आधार समेत टेकेको छ। निर्वाचन हार्नुमा सभापति भन्दा पनि संरचनागत समस्या तथा नियन्त्रण बाहिरका परिस्थितिहरू रहेको जनाएको छ। वर्तमान जटिल राजनीतिक अवस्थामा सभापति गगन थापाको नेतृत्व अझै आवश्यक भएको निष्कर्ष काङ्ग्रेसले निकालेको हो। राजीनामा स्वीकार गर्दा पार्टीभित्र अनावश्यक अस्थिरता, अन्यल तथा कार्यकर्ताको मनोबलमा गिरावट आउने सम्भावना रहेको विशेष महाधिवेशन प्रस्ताव प्रारम्भ गरिएको सुधार कार्यक्रम काङ्ग्रेस 2.0 कार्यक्रमको निरन्तरता आवश्यक भएको, पार्टीलाई आगामी 15औं महाधिवेशनतर्फ केन्द्रित गर्नुपर्ने आवश्यकता भएको मुख्य आधार उल्लेख गरिएको छ। त्यसगरी राजीनामा बाध्यकारी नभई नैतिक र स्वैच्छिक विषय भएकाले यसको सम्मान गर्दै अस्वीकार गर्नु उपयुक्त देखिएको नेपाली काङ्ग्रेसले उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसको अर्को बैठक चाँडै नै सभापति गगन थापाको अध्यक्षतामा बस्ने गरी बोलाइने भएको छ। अब बस्ने बैठकले 15औं महाधिवेशनको तयारीलाई अगाडि बढाउने सहमहामन्त्री प्रकाश स्नेहीले जानकारी दिएका छन्। पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन केन्द्रीय कार्य समितिले पुसमै आगामी 27 देखि 31 वैशाखसम्ममा नियमित महाधिवेशन गर्ने तालिका पारित गरिसकेको छ। सोही कार्यतालिकाभित्रै महाधिवेशन सम्पन्न गर्ने वा केही समय सारेर गर्ने भन्ने विषयमा अब बस्ने बैठकमा छलफल हुने बताइएको छ। 15औं महाधिवेशनबाट नेतृत्व चयनका अतिरिक्त विधान संशोधन, सङ्गठनात्मक पुनर्संरचना तथा भावी रणनीति निर्धारण गरिने बैठकले निर्णय गरेको छ। साथै भने पूर्व सभापति शेरबहादुर देउवा पक्षले तत्कालीन नियमित महाधिवेशनको प्रक्रियामा सामेल नहुने भन्दै समानान्तर गतिविधि सुरु गरेको छ। अदालतले पार्टीको आधिकारिकता सम्बन्धी विवादमा फैसला नदिएसम्म वर्तमान केन्द्रीय कार्य समितिको काम कार्य समितिले अगाडि बढाउने महाधिवेशनको प्रक्रियामा सामेल हुन नसकिने नेता कृष्ण प्रसाद सिटोलाले बताएका छन्। प्रक्रियामा सामेल हुन देउवा पक्षले विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समिति विघटन वा त्यस अघिको केन्द्रीय कार्य समितिसँगको समन्वयको समायोजनको विषय उठाएको छ, जसलाई स्वीकार्ने पक्षमा थापा नेतृत्वको केन्द्रीय कार्य समिति छैन। यस एक पदाधिकारीका अनुसार अर्को केन्द्रीय कार्य समितिको बैठक नबोलाइँदासम्म देउवा पक्षलाई सहमतिमा ल्याउन सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले अनौपचारिक छलफल गर्ने तय भएको छ। छलफलमा सभापतिले मनोनित गर्न पाउने 33 केन्द्रीय सदस्यमा समेटेर जाने कुरा नै हो। सानेपामा आइतबार उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा बैठक चलिरहँदा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा देउवा समूहको बैठक बसेको थियो। अदालतको फैसला नआउँदासम्म समानान्तर गतिविधिमा सक्रिय हुने निष्कर्ष उक्त समूहले निकालेको छ। बैठकमा सहभागी नेता मीन विश्वकर्माका अनुसार निर्वाचन समीक्षा र समसामयिक विषयमा छलफल गर्न 14औं महाधिवेशनबाट निर्वाचित पुरानो संस्थापनको बैठक बोलाउने तयारी छ। सबै पक्षसँग छलफल गरेर यथाशीघ्र बैठक बोलाउने तयारी भएको उनले हामीलाई जानकारी दिएका छन्। सर्वोच्च अदालतको फैसला अगाडि नै दुई पक्षबीच एकता हुने आधार कमजोर रहेकाले केही समय समानान्तर गतिविधि नै अगाडि बढ्न सक्ने बताइएको छ। पार्टी एकता कमजोर पक्षले गर्ने हो। अहिले कमजोर हुन कुनै पनि पक्ष तयार देखिएको छैन। त्यसैले अदालतको फैसला अगाडि समानान्तर गतिविधि हुने देखिन्छ। अदालतको फैसला आइसकेपछि भने सबैले मान्नुपर्ने हुन्छ, त्यसपछि मात्रै एकताको आधार निर्माण हुने देखिएको छ। विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध देउपा पक्षले दायर गरेको रिटमा 22 चैत्रमा पेशी तोकिएको छ। उपसभापति विश्वप्रकाश शर्माले प्रारम्भिक निर्वाचन समीक्षा भनेर प्रस्तुत गरेको 27 बुँदे प्रतिवेदनलाई बैठकले परिमार्जन सहित पारित गरेको छ।
चैतको 13मा बालेन प्रधानमन्त्रीको शपथ खाँदै राष्ट्रपति कार्यालयको तयारी पूरा। यो सम्बन्धी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चैतको 13 गते प्रधानमन्त्री शपथ लिने निश्चित भएसँगै राष्ट्रपति कार्यालयले तयारी तीव्र पारेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार राष्ट्रपति सांसद सचिवालय र निर्वाचन आयोगसँग समन्वयन सम्पन्न भइसकेको छ। चैतको 12मा सांसद शपथपछि बालेनलाई संसदीय दलको नेता चयन गरिनेछ। संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त दलका नेताको रूपमा नियुक्ति हुनेछ। 182 सिटसहित शक्तिशाली जनादेश पाएको रासोपाले शपथकै दिन मन्त्री परिषद गठन गर्ने तयारी गरेको छ, जसले नयाँ सरकारलाई तत्कालै गति दिने संकेत गरेको हो। त्यस्तै अर्को समाचार, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृति गरेको छ। फागुनको 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामलाई लिएर नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले विधानको धारा 16(1) अनुसार बुझाएका थिए। राजीनामालाई नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा अस्वीकृत गरेको हो। बैठकमा निर्वाचन परिणामको समीक्षा गरी सभापतिले आफ्नो जिम्मेवारी बोधको आधारमा राजीनामा पेश गरेको भए पनि पार्टीको केन्द्रीय नेतृत्वले त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को समाचार, चैतको 14 भित्र बालेन सरकार एकै चरणमा मन्त्री परिषद गठनको तयारी तीव्र। फागुनको 21 को जनादेशपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चैतको 14 भित्रै बालेन शाहलाई नेतृत्वको सरकार गठन गर्ने तयारी तीव्र भएको छ। चैतको 12मा संसद शपथपछि 13मा प्रधानमन्त्री शपथ गराउने सहमति भएको छ। त्यसअघि बालेनलाई संसदीय दलको नेता चयन गरिनेछ। रवि लामिछाने बालेन टोलीबीच चुस्त क्याबिनेट र विवादरहित परिणाममुखी मन्त्री छनौटमा जोड दिएको छ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले लगभग पक्का हुँदा गृह मन्त्रालयमा अझै सहमति भइसकेको छैन। एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने र राजनीतिक सन्तुलन मिलाउने रणनीतिसहित सरकार गठन प्रक्रिया अन्तिम चरणमा पुगेको हो। त्यस्तै राप्रपा र श्रम संस्कृतिलाई झट्का लागेको प्रसङ्ग। प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय दलको मान्यता पनि पाए श्रम संस्कृति पार्टी र राप्रपाका प्रमुख सचेतक उनीहरूले अब भने राज्य सुविधा नपाउने भएका छन्। झट्का यो सम्बन्धी रहेको छ। संघीय संसद सचिवालयका अनुसार कम्तीमा 10 सांसद अनिवार्य प्रावधानका कारण यी दुई दल उक्त सीमा पार गर्न असफल भएका छन्। श्रम संस्कृतिको 7 र राप्रपाको 5 सिट मात्रै रहेको छ। कानून अनुसार प्रमुख सचेतक तोक्न पाइने भए पनि सवारी र अन्य सुविधा निषेध गरिएको छ। यसैबीच हर्क साम्पाङले सरकारप्रति आक्रोश व्यक्त गर्दै हामीलाई सुविधा नदिने हो भने मन्त्री पनि नलिउन् भन्दै कडा चेतावनी दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। उनीहरूबीच आइतबार साँझ बालुवाटारमा शिष्टाचार भेट भएको हो। भेटमा रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सम्पन्न निर्वाचनलाई शान्तिपूर्ण निष्पक्ष भएको भन्दै बधाई दिएका छन्। उनले छोटो समयमै देशलाई लोकतान्त्रिक निकास दिन सफल भएको भन्दै सरकारको प्रशंसा गरे। उनले भने समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा त हुँदै होइन। यो सफलताको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको मन्त्री परिषद र सचिवालयलाई बधाई र धन्यवाद दिन चाहन्छु। भेटमा प्रधानमन्त्री कार्कीले सभापति रवि लामिछानेलाई सुझाव दिँदै भनिन्, अहिले देश रोएको छ, तपाई युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाई युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाईहरूले देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्नेछ। चुनौती धेरै छन्, तर सम्हालेर अघि बढ्नुहोला, सुशीला कार्कीले रविलाई सम्झाएका छन्। त्यस्तै अर्को समाचार, परीक्षा दिनबाट वञ्चित गर्न खोजिएको भन्दै विद्यार्थीहरूले प्रदर्शन गर्दा वीरगञ्जमा आइतबार दिनभरि तनाव नै रहेको छ। वीरगञ्ज स्थित हरिखेतान बहुमुखी क्याम्पसका विद्यार्थीहरूको प्रदर्शनको कारण अशान्त बन्न पुगेको थियो। क्याम्पसका शिक्षकहरूको आन्दोलनको कारण परीक्षा दिन नपाएपछि आक्रोशित विद्यार्थीहरूले बिहानैदेखि सडकमा उत्रिएर धरना र प्रदर्शन गर्नुको साथै तोडफोड गरेको देख्न सकिन्छ।
क्याम्पसको कक्षा 11-12 मा अध्ययनरत विद्यार्थीहरूको परीक्षा आइतबारदेखि सञ्चालन हुने कार्यतालिका क्याम्पस प्रशासनले सार्वजनिक गरेको थियो। तर आइतबार बिहान परीक्षा दिन विद्यार्थीहरू क्याम्पसमा पुग्दा क्याम्पस प्रशासनले शिक्षकहरूको आन्दोलनको कारण परीक्षा स्थगित भएको जानकारी गराउँदै विद्यार्थीहरूलाई क्याम्पसमा प्रवेशमा रोक लगाएको थियो। परीक्षा दिन नपाएपछि आक्रोशित विद्यार्थीहरूले क्याम्पसको गेट अगाडिबाट नाराबाजी गरी घण्टाघर चोकमा पुगेर धरना बसेको देख्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, लिपुलेकबाट पुनः व्यापार भारत चीन गर्न लागेको समाचार बाहिर आएको छ। सीमा व्यापार भारत चीन सक्रिय हुँदा नेपाल चाहिँ किन मौन, यो सम्बन्धी प्रसङ्ग। नेपालले आफ्नो नक्सामा समेटेको लिपुलेक क्षेत्र हुँदै भारत र चीनले पुनः सीमा व्यापार सञ्चालन गर्ने तयारी थालेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार भारत सरकारले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ र जुनबाट व्यापार सुरु गर्ने योजना छ। यो कदमले पुनः सार्वभौमिकता विवाद चर्काउने संकेत देखिएको छ। यसअघि 2072मा नरेन्द्र मोदीको चीन भ्रमणको बेला सहमति भएको बेला नेपालले कडा विरोध जनाएको थियो। 2077मा नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरिसकेको अवस्थामा अहिलेको नेपालको मौनता कूटनीतिक रूपमा प्रश्नको घेरामा परेको छ। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, ग्यासको माग उच्च भएसँगै आपूर्ति सहज बनाउन नेपाल आयल निगमले केही दिन अघि आधा परिणाम 7.1 केजी ग्यास भरिएका सिलिन्डर बजारमा पठाउने निर्णय गरेको थियो। निगमको निर्णय अनुसार ग्यास उद्योगीहरूले पनि आधा सिलिन्डर ग्यास भरेर वितरण सुरु गरेका छन्। तर उक्त व्यवस्था लागू भए पनि बजारमा अझै ग्यास अभाव कायमै रहेको छ। उद्योगीहरूका अनुसार एक सातादेखि आधा सिलिन्डरको दरले ग्यास बजारमा पठाइरहे पनि उपभोक्ताले सहज रूपमा ग्यास पाउन सकेका छैनन्। ग्यासको खाली सिलिन्डर बोकेर उपभोक्ता विभिन्न स्थानमा धाइरहेको दृश्य देखिन्छ भने ग्यास पाइने पसलहरूमा भिड लाग्न थालेको छ। रवि लामिछानेको अर्को प्रसङ्ग, रविमाथि गम्भीर अभियोग, न्याय र रकम फिर्ता प्रक्रिया जटिल, महान्यायाधीश वक्ता। यो सम्बन्धी प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लाग्दा पीडितको न्याय प्रक्रिया जटिल बनेको निष्कर्ष निकालिएको छ। महान्यायाधीश वक्ता सविता भण्डारी बरालले सर्वोच्चमा पेश गरेको जवाफमा यस्तो उल्लेख भएको छ। उनका अनुसार यी गम्भीर अभियोग कायम रहिरहँदा मिलापत्र मार्फत रकम फिर्ता हुने कानुनी बाटो बन्द हुने जोखिम छ। त्यसैले पीडितको बचत रकम फिर्ता सहज बनाउन अभियोग संशोधन आवश्यक भएको जिकिर गरिएको छ। यसले रविको मुद्दामा कानुनी जटिलता थपिँदै राजनीतिक र न्यायिक दबाव एकैसाथ बढेको देखिन्छ। त्यस्तै अर्को समाचार, मोरङका विभिन्न पालिकाका कुखुरा फर्महरूमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। जिल्लाको उर्लाबारी नगरपालिका, सुन्दर हरैचा नगरपालिका, कटहरी गाउँपालिका र विराटनगर महानगरपालिकाको फर्महरूमा बर्ड फ्लू पुष्टि भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङले जानकारी दिएको छ।
नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
नवनिर्वाचित सांसदहरूको शपथ र संसद बैठकका लागि तयारी अन्तिम चरणमा। चुनावको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान। बहुउद्देश्यीय सभा कक्षमा कुर्सीको व्यवस्थापन भइसकेको र माइक क्यामेरा लगायत मिलाउने काम पनि अन्तिम चरणमा पुगेको सचिवालयको जानकारी। जेएनजी आन्दोलनका घटना छानबिन प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको सरकारसँग माग। प्रतिवेदन सार्वजनिक गर्न माग उठ्दै आए पनि सार्वजनिक नहुने विडम्बना भएको पौडेलको भनाई। सरकार आफ्नो कर्तव्यबाट विमुख भइरहेको, यसले अनेक आशंका जन्माएको पनि उल्लेख। राजपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदै मधेसका पूर्व राज्यमन्त्री सरोज कुमार सिंह सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दाको पनि पेशी तोकियो। सल्यानको कपुरकोट गाउँपालिका 3 का वडाध्यक्ष प्रदीप खड्का आफ्ना वडाका 3 सेवाग्राहीका लागि विद्युत मिटर लिन विद्युत प्राधिकरणको वितरण केन्द्रमा हिजो बसे धरनामा। आवश्यक कागजी प्रक्रिया पूरा गरिसके पनि कर्मचारीबाट मिटर उपलब्ध नहुने जवाफ पाएपछि धरना बसेकामा राति 10:30 बजेतिर दिन नमिल्ने भनिएको मिटर अन्ततः उपलब्ध गराइयो।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाद्वारा आधारभूत अस्पतालको भवन निर्माण अलपत्र पार्ने नमुना हिमालयन जेबी विराटनगरका ठेक्केदार रमेश बस्नेतको गाडी नियन्त्रणमा। 2080 सालमै बनिसक्नुपर्ने 15 शैय्याको अस्पतालको काम हालसम्म अलपत्र। 45 दिनभित्र कम्तीमा बेसमेन्ट कभर स्ल्याब ढलान सक्ने, 120 दिनभित्र 2 फ्लोर स्ल्याब ढलानको काम सक्ने प्रतिबद्धता गराइयो। काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक जाम, अव्यवस्थित सवारी सञ्चालन तथा नियम उल्लङ्घनलाई नियन्त्रण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष चेकिङ अभियान अन्तर्गत राइड सेयरिङ सेवामा संलग्न 175 चालकमाथि कारवाही। सिराहाको लाहानमा सवारी साधनको प्राविधिक जाँच, 56 वटामा समस्या, मर्मत गरेर मात्र चलाउन निर्देशन। विश्वमा छरिएर रहेका नेपाली मूलका नागरिक एवं गैर आवासीय नेपालीहरूका लागि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन तथा प्रस्थान कक्षमा अलग्गै डेस्क राखिने। नेपाली भाषा, संस्कृति र नेपाली माटोप्रतिको आत्मीयतालाई प्रगाढ बनाउन र पर्यटन एवं लगानी प्रवर्धन गर्न उक्त निर्णय गरिएको अध्यागमन विभागको जानकारी। 15,30,000 नेपाली रुपैयाँसहित सामाखुसीबाट दीप्ति पोखरेल पक्राउ परेकीमा थप अनुसन्धान गर्दा भारतीय नागरिक प्रवेश अली र बाँकेका नरेश रेउले पक्राउ। सो क्रममा 1,36,80,580 रुपैयाँको अवैध क्रिप्टो कारोबार भएको भेटियो। विदेशी पर्यटकका लागि नेपालका निषेधित क्षेत्रमा पदयात्रा गर्दा लाग्दै आएको एकल पदयात्री सम्बन्धी कडा नियममा ठूलो हेरफेर। अबदेखि एक विदेशी पदयात्री पनि निषेधित क्षेत्रमा जान पाउने, तर अनिवार्य एजेन्सी मार्फत आवेदन दिनुपर्ने र ट्रेकिङ गाइड तोकिएको हुनुपर्ने। एउटा गाइडले बढीमा 7 पदयात्रीलाई मात्र लैजान पाउने, आफ्नै मुलुकबाट अनुमतिको आवेदन दिन सक्ने। हिउँदे वर्षाका कारण यस वर्ष वन डढेलोका घटनामा कमी आउने वन मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माद्वारा विश्वास व्यक्त। प्राकृतिक रूपमा जोखिम कम देखिए पनि मानवीय लापरवाही वा आकस्मिक घटनाबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न उत्तिकै चनाखो हुनुपर्नेमा जोड। 3 वर्ष अघि सुरु भएको अरण्यको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलीखेलसम्मको सडक विस्तारमा 67% भौतिक प्रगति। कालोपत्रे बाहेक 90% सम्पन्न। दोस्रो खण्ड अन्तर्गत सूर्यविनायक सागामा भने 55% काम सकियो। चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुलेपछि यस राजमार्गमा गाडीको चाप बढ्दो। खानी तथा भूगर्भ विभागले चुनढुङ्गा, रातो माटो, धातु, पत्थर लगायत विभिन्न 16 प्रकारका खनिजजन्य वस्तुको उत्खननको अनुमति दियो। प्रक्रिया पूरा भएका निजी तथा स्वदेशमा दर्ता भएका विभिन्न अन्तर्राष्ट्रिय कम्पनीका 166 संस्थालाई अनुमति प्रदान गरेको सूचना अधिकारी नारायण बास्कोटाको जानकारी। करिब 100 चुनढुङ्गा खानीलाई उत्खननको इजाजत प्राप्त। फागुनमा पछिल्लो 3 महिना यताकै उच्च ग्यास आयात। बढ्दो मागको कारण उपभोक्ताले सहज ग्यास नपाएको गुनासो गरेपछि अहिले आयल निगमद्वारा आधा सिलिन्डर ग्यास बिक्री नीति अवलम्बन। भन्सार विभागको तथ्याङ्क अनुसार फागुनमा पुस र माघको तुलनामा उच्च अर्थात् 51,192 टन ग्यास आयात। एन्फा र राखेप बीच आरोप प्रत्यारोपको श्रृङ्खला जारी। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल अनिश्चित। राखेपलाई गम्भीर हुन र कर्मचारीलाई कारवाही गर्न एन्फाको माग। साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालले भुटानसँग खेल्दै। म्यान्चेस्टर सिटीले उचाल्यो 9औं पटक लिग कपको उपाधि। र संसारभर रहेका आफ्ना नागरिकलाई सावधानी अपनाउन अमेरिकाको आग्रह। इरानका ऊर्जा स्थलमा हमला भए हर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी। इजरायलद्वारा तेहरानमा हवाई आक्रमण। अमेरिकाले युक्रेनलाई खुफिया सूचना नदिए रुसले पनि इरानलाई नदिने पुटिनको प्रस्ताव। न्युयोर्कको लागार्डिया विमानस्थलमा एयर क्यानाडाको विमान र सवारी साधन ठोकिएपछि आपतकाल।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।